स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज हार्दिक स्वागत। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिए बमोजिम आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले राजधानीको बजार अनुगमनलाई व्यापक गरेको छ। अनुगमन इतिहासमै सम्भवतः पहिलो पटक मंगलबार एकसाथ 11वटा समूहले फरक फरक स्थानमा फरक फरक प्रकृतिका बजार अनुगमन गरेको हो। त्यस क्रममा मासु पसल पुग्दा मासु अस्वस्थ प्राय, औषधि पसल पुग्दा मिति गुज्रेका औषधि, सीताराम दुधमा कोलिफर्म, भाटभटेनी सुपरमार्केटले म्याद गुज्रेको र मानव स्वास्थ्यका लागि हानिकारक सामग्री बेचबिखन गरेको, बिग मार्टले पनि मिति गुज्रिएको सामग्री बेचेको लगायतका कारण कतिपयमा सिल गरिएको र कतिपय स्थानमा कारबाहीको प्रक्रिया थालिएको विभागले जनाएको छ। र आजको पावर न्युज यसै विषयमा छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमनमा तीव्रता दिन निर्देशन दिए लगत्तै आपूर्ति मन्त्रालयले अनुगमनलाई व्यापक बनाएको छ। पछिल्ला दिनहरूमा निरन्तर झैँ बजार अनुगमन गरिरहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले मंगलबार एकसाथ 11वटा टोली अनुगमनका लागि निस्किएको थियो, जहाँ 55वटा अनुगमनबाट 7वटालाई सिलबन्दी गरिएको छ। बजार अनुगमन गरेको छ। फरक फरक बजार अनुगमनमा निस्केको टोलीले बजारमा व्यापक मनलाग्दी भएको र उपभोक्ता ठगिएको तथ्य भेटेको छ। दुधमा कोलिफर्म। विभागको टोलीले अनुगमनको क्रममा स्वास्थ्यवर्धक मानेर पिउने गरिएको दुधमा दिशामा पाइने जीवाणु कोलिफर्म फेला पारेको छ। किर्तिपुर स्थित सीताराम दुध उद्योगमा अनुगमनका क्रममा टोलीले बुधबार कोलिफर्म भेटेको हो।
हाम्रो नेपालको गुणस्तरको स्ट्यान्डर्ड के हो भने कोलिफर्म न्यून हुनुपर्छ, कोलिफर्म हुँदैन भन्ने हाम्रो स्ट्यान्डर्ड हो। 3% फ्याट, 8% SNF र कोलिफर्म हुनु पर्दैन भन्ने जुन प्रशोधित दुधको स्ट्यान्डर्ड छ, उहाँहरूकै डाटाको रेकर्डले के भनिरहेछ भने प्रत्येक दिन उहाँले कम्तीमा पनि 6वटा स्याम्पलहरू एनालाइसिस गरिरहनु भएको हुँदो रहेछ। इमिडिएटली आफ्टर प्रोसेसिङ पास्चराइजेसनपछि कोलिफर्म नदेखे तापनि उहाँहरूको पोस्ट कन्टामिनेसन र प्याकेजिङसँग हुँदाखेरि केही मात्रामा केही स्याम्पलहरूमा 6वटामा कहिले एउटा कहिले दुईवटा स्याम्पलहरूमा कोलिफर्म देखिएका धेरै होइन, वानै भए पनि कोलिफर्म देखिएको डाटाहरू उहाँको ल्याबको रिपोर्टबाट हामीले देखेका छौँ। त्यो आधारमा उहाँहरूलाई हामीले इमिडिएटली के निर्देशन दिएका छौँ भने अबको दिनमा यो कुरालाई इमिडिएटली सुधार हुनुपर्छ र कोलिफर्म न्यून हुनुपर्छ भन्ने हाम्रो ऐनले बोलेको कारणले गर्दा त्यो नै हाम्रो अहिलेको लागि अनिवार्य गुणस्तर हो। त्यो कुरालाई कार्यान्वयन गर्नको लागि इमिडिएटली त्यसको लागि जहाँ जसरी कन्टामिनेसन भएको छ त्यसलाई सुधारको लागि गर्नुहुन र इमिडिएटली हामीले पछि आउँदाखेरि त्यो रेकर्डहरू चेक गरेर इभन स्याम्पलहरू पनि हामीले लगेका छौँ। हाम्रो फुड साथीले स्याम्पल पनि बोक्नुपर्छ, त्यो स्याम्पललाई हामी आफ्नो ल्याबमा पनि गएर चेक पनि गर्छौँ र त्यो अनुसार हामी कारवाहीको अगाडि बढाउँछौँ र उहाँहरूलाई पनि निर्देशन दिएका छौँ।
जुन SNF भनेर भन्छ त्यो दुधमा चाहिँ 7.7 मात्रै उहाँहरूको रेकर्ड अनुसार चाहिँ देखियो। यसमा चाहिँ अझै 0.3 चाहिँ कम भएको चाहिँ उहाँहरूकै डाटाले चाहिँ प्रमाणित गरिरहेको छ। यो गुणस्तर पनि यसमा कायम भएको छैन भन्ने चाहिँ हाम्रो ठम्याइ चाहिँ यहाँ उहाँहरूकै डाटाले चाहिँ बताइरहेको छ। त्यस्तै गरेर ल्याब जुन उहाँ चाहिँ कोल्ड स्टोर ल्याबको पनि त्यति एउटा त्यहाँ फोहोर व्यवस्थापन त्यसरी हुन सकेका छैन। जुन सीताराम दुधमा एउटा दुधको हाइजिन मेन्टेन गर्नको लागि ल्याब चाहिँ सुरक्षित तरिकाले हुनुपर्ने त्यस्तो छैन। खुल्ला जुत्ता चप्पल लगाएर गएको त्यहाँ चाहिँ फोहोर चाहिँ भेटियो। त्यस्तै गरेर उहाँहरूको एउटा चाहिँ नि यो कोल्ड स्टोर दुधलाई चाहिँ जुन कोल्ड मेन्टेन गर्नको लागि कोल्ड स्टोर छ त्यसमा पनि खियाहरू लागिराखेको, ढुसीहरू परिराखेको चाहिँ हामीले फेला पारेको छौँ। हुन त उहाँहरूले सुधार गर्छु भनेर भन्नुभएको छ, अब यो कहिलेसम्म सुधार हुने हो त्यसको चाहिँ नि केही ग्यारेन्टी छैन। त्यसपछि उहाँहरूको यो कम्पाउन्डभित्रको टोयलेट भनेको चाहिँ एकदम सफा सुग्घर हुनुपर्ने हो, टोयलेट पनि फोहोर भएको चाहिँ हामीले भेट्यौँ। त्यहाँबाट पनि दुधमा चाहिँ सङ्क्रमित हुन सक्छ भन्ने कुराहरू चाहिँ सहजै अनुमान गर्न सकिन्छ।
सीताराम दुध उद्योगमा अति फोहोर र मेसिनमा समेत खिया परेको पाइएको अनुगमन टोलीमा संलग्न अधिकारीहरूले बताएका छन्। कहाँबाट आएको भन्नेसम्म नखुलेको दुध बिक्री गर्ने गरेको पाइएपछि सीताराम दुध उद्योगलाई आवश्यक कारबाही अगाडि बढाइएको छ। मासु पसलमा मनलाग्दी।
सरकारी अनुगमन टोलीले काठमाडौँको नयाँ बजार सोह्रखुट्टेको किचन हाउस नामको मासु पसलमा अत्यधिक फोहोर भेटिएपछि फ्रिजमा राखिएको 183 किलोग्राम मासु जफत गरी नष्ट गरेको छ। अनुगमनपछि टोलीले 3 दिनभित्र मासु पसल सञ्चालकलाई स्पष्टीकरण दिन निर्देशन दिएको छ। यसअघि काठमाडौँको सतुङ्गलमा अनुगमन टोलीले मासु पसलमा व्यापक फोहोर र किरा परेको मासु बिक्री गरेको भेटेको थियो। अस्तव्यस्त औषधि पसल। अनुगमन टोलीले अनुमति पत्र नवीकरण नगरी काठमाडौँमा सञ्चालित 3वटा फार्मेसी तथा क्लिनिकमा सिल गरेको छ। मंगलबार सरकारको विशेष अनुगमन टोलीले काठमाडौँको सिनामंगलका 2 क्लिनिक र एउटा फार्मेसीलाई सिल गरेको हो।
यो सिनामङ्गल क्षेत्रमा हामीले चाहिँ अनुगमन गरेका छौँ। यसमा हामीले 9-10वटा औषधि पसल प्लस पोलिक्लिनिक हामीले चाहिँ अनुगमन गऱ्यौँ। यसमध्येमा हामीले औषधि पसल एउटा र पोलिक्लिनिक दुईवटा चाहिँ हामीले बन्द गरेका छौँ। औषधि पसलमा ज्ञानगङ्गा फर्मालाई हामीले चाहिँ व्यवसाय नवीकरण नगरेको हुनाले सिलबन्दी गरेका छौँ। त्यस्तै गरेर अर्को चाहिँ Sinamangal health care and diagnostic centre भन्ने यो पोलिक्लिनिक हो। यसको पनि 9 महिनाभन्दा बढी समय चाहिँ यो नवीकरण नभएकोले हामीले सिलबन्दी गरेका छौँ। त्यस्तै गरेर MB polyclinic and diagnostic centre, यसमा 2 वर्षभन्दा बढी समयदेखि रिन्यू नभएको हुनाले यसलाई पनि हामीले सिलबन्दी गरेका छौँ र उहाँहरूलाई हामीले आफ्नो चाहिँ नवीकरण गरेर मात्रै हाम्रो चाहिँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभागमा कागजातसहित आउनुहोला, त्यसपछि मात्रै हामीले खोलिदिन्छौँ भनेर हामीले निर्देशन गरेका छौँ। र अरू चाहिँ औषधि पसलहरूमा सामान्यतया बिल अपडेट नभएको, त्यस्तै गरेर चाहिँ डेली चाहिँ रेकर्ड अभिलेख नगरेको, लेजरमा चाहिँ अपडेट नगरेको, अनि त्यसपछि सरसफाइ नभएको, यस्ता कुराहरू हामीले भेटेका छौँ।
सिलबन्दी गरेको सम्बन्धमा त अब नियम कानुन विपरीत गर्नेहरूलाई सामान्यतया कारवाहीमा सिलबन्दी गर्नुपर्ने नै हो। उपभोक्ताको यो स्वास्थ्य सम्बन्धी, यो त झन् स्वास्थ्य सम्बन्धी एकदम गम्भीर विषय। हेर्नुहोस्, यो औषधि, क्लिनिक, स्वास्थ्य सेवा भनेको त झन् मान्छेहरूलाई थाहा पनि हुँदैन। अब गम्भीर समस्या परिरहेको हुन्छ, रोग लागिरहेको हुन्छ, सिलबन्दी गर्नु त आम हो उपभोक्ताको लागि त एकदम सही कुरा हो। तर त्यो सिलबन्दी गरिसके पछाडि नियम कानुन मापदण्ड अनुसारै फेरि खोलिन्छ कि फेरि त्यत्तिकै खोलिन्छ भन्ने कुरामा मात्रै जटिल कुरा हो।
ज्ञानगङ्गा फार्मेसी, एमभी पोलिक्लिनिक र सिनामंगल हेल्थ केयरलाई अनुगमन टोलीले सिल गरेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। सरकारी अनुगमन टोलीले सिनामंगल आसपासका 11वटा औषधि पसल अनुगमन गरेको छ। भाटभटेनीको बेइमानी। सरकारी अनुगमन टोलीले अनुगमनको क्रममा भाटभटेनी सुपर मार्केटले पनि म्याद गुज्रेको र मानव स्वास्थ्यका लागि हानिकारक सामग्री बेचबिखन गर्ने गरेको पाएको छ।
अनुगमनको क्रममा धेरैजसो आइटमहरू त धेरैजसो सामानहरू राम्रै स्तरको देखिए पनि हैन, राम्रो स्तरको हुनाले अब त्यसको मितिहरू म्यानुफ्याक्चर डेट र त्यसको एक्सपायरी डेट त्यो म्यादभित्र रहेको देखिए पनि केही सामानहरू जस्तो म भन्छु तपाईँलाई, जस्तो भक्तपुर टाइसिन चिउरा हैन, भक्तपुर टाइसिन चिउराको हकमा जुन बोराबाट उहाँहरूले खरिद गर्नुभएको थियो त्यो खरिद गरेको बोरामा लेखेको डेट हैन र उहाँहरूले त्यो बोराबाट 1 केजीको प्याकेटमा प्याकिङ गर्दाखेरि त्यहाँ लेखिएको डेट बिच तालमेल छैन हैन एउटा। र अर्को बदाम गेडा, सुजी, सोयाबिन, न्युट्रेला र दालहरू, केही दालहरू धेरै छैन केही, त्योमा म्यानुफ्याक्चर डेट 2013 लेखेको छ हैन, त्यो डेटले त्यसको एक्सपायरी डेट गइसक्यो हैन, त्यसको 9 मन्थ अथवा 12 मन्थ कति लेखेको छ त्यो अनुसार त त्यो एक्सपायर भइ नै सक्यो। त्यो एक्सपायर भएको सामानहरू पनि एक गोदामभित्र रहेको देखियो एउटा हैन। उहाँहरूको तर्क चाहिँ यो हाम्रो प्रिन्ट मिस्टेक हो, हाम्रो कम्पनी एक वर्ष मात्रै भयो, लगभग 1-1.5 वर्ष भयो खोलेको, त्यो 13को हुनै सक्दैन, यो हाम्रो प्रिन्ट मिस्टेक हो भन्नुहुन्छ उहाँहरूले हैन। तर हामीले चाहिँ अब प्रिन्टमै 2013 जुलाई लेखेको हुनाले त्यो डेट एक्सपायर भएको सामान तपाईँले राख्नुभयो भन्ने हाम्रो तर्क गरेका छौँ। र अर्को कुरा केही सामानहरू यहीँभित्रै पुरानो सामानहरूको त्यो प्याकेट फुटाल्ने र त्यसलाई चाहिँ नयाँ बोरामा खन्याउने गरेको समय देखिएकोले तिनै सामग्रीहरू फेरि प्याकिङ, नयाँ प्याकिङ गरेर नयाँ डेट राखेर बिक्री वितरण गर्ने हो कि भन्ने एउटा शङ्कास्पद अवस्था चाहिँ देखियो।
भाटभटेनीका प्याकेजिङमा जुन समस्या देखिएको थियो र त्यो समस्या देखिसकेपछि आज हामीले भाटभटेनीकै यो भाटभटेनी फुड प्रडक्टमा आएर अनुगमन गरेर अनुगमन पश्चात हेर्दाखेरि 1.5 महिनाभन्दा बढी म्याद सकेका मैदा र त्यो सँगसँगै बजारबाट म्याद सकिएका र बिग्रिएका जस्तो कि चना, दाल, केराउ, जिराहरूलाई लिएर आएर पुनः सर्टिङ गराएर त्यसलाई रिप्याकिङ गर्ने अवस्थामा ठुलो मात्रामा खाली खाली कागज र सकिएका, म्याद सकिएका र थोत्रा कागजसहित पक्रिएको अवस्था छ। के देखेको छ भन्नलाई भने उपभोक्ताहरूले बडो शानका साथ बढी मूल्य तिरेर भाटभटेनीका विभिन्न आउटलेटमा गएर सामान किन्दाखेरि आज हामीले पुनः बजारबाट म्याद सकिएका जिरा, चना, केराउ, गेडागुडी लगायत र मैदाका प्याकहरू पनि र 2013मा म्याद सकेका कुरालाई पुनः अर्को नयाँ प्याकमा आकर्षक प्याकसहित प्याक गर्ने अवस्थामा पक्रिएको अवस्था छ। उपभोक्ताहरूले भाटभटेनीबाट जुन सामान किनेका थियौँ ती पूर्ण रूपमा गुणस्तरहीन भएको अवस्था चाहिँ आजको अनुगमनले प्रस्ट्याएको छ।
भाटभटेनी सुपर मार्केटले यसअघि पनि विभिन्न बदमासी गरेको न्युज सार्वजनिक भइसकेको छ। बिग मार्टको बेइमानी। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले सोमबार कालोपुल स्थित बिग मार्टको गोदाममा छापा मार्दा मिति गुज्रेको सामग्री बेचेको पाइएपछि सिल गरेको थियो। विभागको टोलीले गरेको सिल मंगलबार बिहान बिग मार्टका एक कर्मचारीले तोडेपछि प्रहरीले सिल तोड्ने काममा संलग्न कर्मचारी गोपाल थापालाई नियन्त्रणमा लिएको छ।
गऱ्यौँ। एउटा बिग मार्ट शान्तिनगरमा र यो बिग मार्टको गोदाम यहाँ कालोपुलमा गऱ्यौँ। अब अनुगमनका क्रममा हामीले दुई तिनवटा कुरा चाहिँ कैफियत देख्यौँ। एउटा चाहिँ तपाईँको लेबल डबलिङ गरेको, अर्थात् एक्सपायरी डेट, मूल्य सूची, यी कुराहरू चाहिँ जुन मूल्य सूची हो त्यसमै थप भएर लेबलिङ गरेको एउटा भेटियो। दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ बिलहरू चाहिँ देखाउनुहोस्, खरिद मूल्य देखाउनुहोस्, बिक्रीकर्तालाई देखाउनुहोस् भनेको उहाँहरूले चाहिँ हेड अफिसमा छ भनेर भन्नुभयो। अब हाम्रो समयको कारण र अन्य हाम्रो आफ्नै क्षमता पनि यस्तो अनुगमन गर्दाखेरि नभेटिया हुनाले केन्द्रीय कार्यालयमा चाहिँ गर्न सकेनौँ। अनि गोदाममा पनि जुन शान्तिनगरमा भेटिएको थियो, मैले अघि भने जस्तै कुराहरूमा यहाँ गोदाममा पनि देखियो। अब यसका लागि चाहिँ हामीले चाहिँ अहिले तत्कालका लागि सिल गर्ने, बन्द गर्ने भन्ने आपसी सहमति गरेका छौँ र निर्णय पनि त्यही गरेका छौँ। र भोलि उहाँलाई 24 घन्टाभित्र दिएर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा उपस्थितिका लागि अनुरोध गरेका छौँ। फर्दर कारबाही चाहिँ विभागले गर्छ। हाम्रो अनुगमन पार्ट यो टोलीले यति आजका लागि यति नै गरेको।
तमाम उपभोक्ताहरूलाई अबदेखि तपाईहरू बिग मार्टमा जानुस्, तपाई मिठाईमा जानुस्, तपाईहरूले त्यसको खरिद बिल मागेर हेर्नुस् र सामानमा ढुक्क भएपछि मात्रै खरिद गर्नको लागि पनि म विनम्रतापूर्वक तपाईहरू मार्फत निवेदन गर्छु। अघि भएका अनुगमनहरू प्रभावकारी नभएका हुँदाखेरि यो सब कठिनाइहरू देखिएको, यो जटिलता पैदा भएको हामीले महसुस गरेका छौँ र यसमा अब थप अनुसन्धानपछि मात्रै सबै कुरा प्रष्ट रूपमा जनसमक्ष आउनेछ।
थापाले सिल तोड्दै गरेको देखेपछि स्थानीयले रोक्ने प्रयास गरेका थिए। स्थानीयको सूचनाकै आधारमा केही समयपछि विभागको टोली फेरि कालो पुल पुगेर थापालाई नियन्त्रणमा लिएको हो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। यसरी पछिल्लो दिनहरूमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएसँगै बजारको स्थिति अत्यन्तै नाजुक भएको पाइएको छ। तर अझै पनि विभागले अनुगमनलाई मौसमी र देखाउनका लागि मात्रै र बजेट सिद्ध्याउने औसत काम भनेर लाग्दै आएको आरोपलाई चिर्न भने सकेको छैन, जुन आवश्यक छ।
दर्शकवृन्द, मंगलबार अनुगमनका क्रममा जे देखियो र यथार्थ जस्तो भेटियो त्यसअनुसार नेपालको बजारमा अस्वस्थकर खाद्यान्न र सामग्रीको बिगबिगी छ, जसबाट मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। तर सरकारी अनुगमन कहिलेकाहीँ अझ विरलै हुने गरेबाट यस्तो प्रवृत्ति बढिरहेको आम प्रतिक्रिया छ। हामी यसबारेको प्रसङ्गमा बजार अनुगमन किन नियमित हुँदैन यो सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। बजार अनुगमन, यथार्थ र अनियमित अनुगमनको सन्दर्भबारे बोलिरहेका छौँ हामी, जसमा चाडबाडका बेला वा मौका पारेर वा विरलै मात्र हुने अनुगमनको सन्दर्भ अबको क्रममा।
पछिल्लो समयमा बजार अनुगमनले तीव्रता पाउने क्रम थप तीव्र बनेको छ। मंगलबार एकैपटक 11वटा अनुगमन टोलीले 55वटा विभिन्न क्षेत्रको अनुगमन गरेको थियो।
दुध, माछा मासु, स्वास्थ्य क्षेत्र, खानेपानी, खाद्य र किराना पसल, रेस्टुरा, खाजाघर लगायतमा अनुगमन भएको थियो, जहाँ 7वटालाई सिलबन्दी गरिएको छ। अनुगमन गर्दा हरेक ठाउँमा कमी कमजोरी देखिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत वर्षमा देशभरिमा करिब 4600 र काठमाडौँमा करिब 39,000 स्थानमा अनुगमन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन गर्न आपूर्ति मन्त्री, सचिव र कर्मचारीहरूलाई निर्देशन दिए लगत्तै अनुगमनले तीव्रता पाएको छ, तर यो कहिलेसम्म रहला भन्ने प्रश्न चाहिँ मुख्य हो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गर्दा हरेक ठाउँमा कमी कमजोरी पाइएको छ र अनुगमनका क्रममा भेटिएका कमी कमजोरी र लापरवाही गर्नेलाई कारवाही गरिएको र बजार अनुगमनलाई अझ तीव्रता दिइने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक गोकुल धिताल बताउँछन्।
हामी कुनै डर धाकमा हामी मुद्दा लाने पनि होइन, हामीले देखेको हो। किनभने यो देशको सम्पूर्ण जनताहरू, नागरिकहरू उपभोक्ता हुन् र हामीले चाहिँ कुनै उद्योगिक व्यवसाय व्यापारीको चाहिँ खिलाफमा उनीहरूको चाहिँ मतलब चाहिँ प्रतिशोधको भावना राखेर लानुपर्ने स्थिति पनि छैन, होइन? र हामीले चाहिँ एउटा गुड मेसेज के दिने हो भने व्यवसाय मित्रहरू, उत्पादकहरू, उद्योगीहरूले एउटा क्वालिटीको चिज वस्तु उत्पादन गरेर बजारमा लैदिनुहोस् है, नियमसङ्गत ढङ्गले।
नियमसङ्गत ढङ्गले गरिदिनु पर्यो।
त्यसमा त हामी उहाँहरूलाई पनि चाहिँ मोटिभेट गर्न चाहन्छौँ, किनभने बजारमा सामान नआए त हामी उपभोक्ताहरू सकसमा पर्छौँ नि त। तर आउनु चाहिँ पर्यो, गुणस्तरको सामानहरू आउनु पर्यो। र हामीले चाहिँ अब डिफेक्ट देखिएको ठाउँमा अदालतमा लान पर्ने कुरोहरूमा हामी मुद्दा दायर गर्छौँ र सम्बन्धित निकायहरूमा कारबाहीको लागि पठाउनु पर्ने कुराहरू सम्बन्धित निकायहरूमा हामी फरवार्ड पनि गर्छौँ। हामी जुन बेलासम्म हाम्रो चाहिँ अब जिम्मेवारी हाम्रो रहन्छ त्यो बेलासम्म हाम्रो काम चाहिँ कन्टिन्यू गर्छौँ। र अब यो भन्दा अगाडिको सरकारको पालामा पनि हामीले चाहिँ नगरेको होइन, गरेकै हो। र अहिले अझ विशेष रूपमा अहिले चाहिँ प्रधानमन्त्रीज्यूकै, सम्माननीय प्रधानमन्त्रीज्यूकै चासोको कुरो छ यो। हामी सबै चाहिँ अब हरसम्भव प्रयत्न प्रयासहरू गर्छौँ र यसमा चाहिँ हाम्रो मन्त्रीज्यू, हाम्रो सचिवज्यू पनि एकदमै सिन्सियरली लाग्नु भएको छ, हामीलाई मोटिभेट गरिराख्नु भएको स्थिति छ। हामी यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने चाहिँ हाम्रो मतलब चाहिँ प्रतिबद्धता छ।
बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले बजार अनुगमन गर्दा कालो बजारी गर्नेहरूले छुट पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठेर प्रभावकारी बनाउनु यति बेलाको खाँचो हो। बजारमा देखिएको अराजक प्रवृत्तिलाई हटाउन बजार अनुगमनलाई थप तीव्र र प्रभावकारी बनाउन आवश्यक छ।
दर्शकवृन्द, सरकारले अझ प्रधानमन्त्रीले निर्देशन दिँदा मात्रै एकैचोटि होस खुलेको जस्तो गरी 11वटा टोली अनुगमनमा निस्कियो, तर यत्तिका कर्मचारीहरू यसअघि किन निस्किएनन्, जसको जिम्मेवारी नै अनुगमन गरी बजार नियमन र नियन्त्रण गर्नु हो। अनि यसअघिको नजिर हेर्ने हो भने चाडबाडका बेला नै बढी अनुगमन गर्ने गरिएको पाइएको छ। अरू बेला जेसुकै गरे पनि मतलब नगरे जस्तो देखिएको छ। यसका साथै अनुगमन चाहिँ गर्ने तर कारबाही नगर्ने, गर्नै परे अत्यन्त न्यून स्तरको कारबाही गर्ने व्यवस्थाबाट पनि बजारमा अनियन्त्रण बढेको छ। यसकारण मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बजारमा नियन्त्रणहीन तमासा चलिरहेको छ र कमाउ धन्दाका लागि जसले जेसुकै गर्न पाउने विधिहीन व्यवस्थाका कारण समग्र असर परिरहेको छ। यसपटक प्रधानमन्त्री दाहालले दिएका निर्देशनपछि थालिएको उनकै शब्दको कडा अनुगमनले जनस्वास्थ्यमा खेलवाड गर्नेहरूमाथि कुनै पनि प्रकारको उन्मुक्ति नदेओस्, जनअपेक्षा यही छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।